दर्शकबिन नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। तपाईँको लागि हामीले एउटा एक्सक्लुसिभ भिडियो ल्याएर आएका छौँ। दर्शकबिन, ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियानबाट निष्कासित भइसकेपछि हामीले ज्ञानेन्द्र शाहीसँग केही कुराकानी गरेका छौँ। ज्ञानेन्द्र शाहीले यस्तो बताएका छन् कि
नेपालका लागि नेपाली अभियान राजा ल्याउनलाई, राजा फाल्नलाई आएको अभियान होइन, यो एकजना व्यक्तिको होइन, यसो नगरौँ भनेर म हिँडेको थिएँ। अब आज म डडेलधुरा आएपछि अहिले थाहा पाएँ कि मलाई त अभियानबाट निकालेछन्।
दर्शकबिन, हामीले ज्ञानेन्द्र शाहीसँग सीमाको विषयमा पनि केही कुराकानी गरेका छौँ। ज्ञानेन्द्र शाही लिपुलेक जाँदै हुनुहुन्छ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
नेपालका लागि नेपाली अभियानबाट ज्ञानेन्द्र शाहीलाई निकालियो भन्ने कुरा आएको छ, यो अलिकति के हो प्रश्न पारिदिनु नि।
होइन, मैले पनि अघि विज्ञप्ति नै पढेँ नेपालका लागि नेपालीको कहाँ केन्द्रीय कमिटीको मिटिङ बसेछ, मलाई हाँसो लाग्यो। केन्द्रीय कमिटीका बिचरा सबै केन्द्रीय सदस्यहरू बाहिर हुनुहुन्छ, कुन दिन कतिखेर केन्द्रीय कमिटीको मिटिङ बस्यो, उहाँले निकाल्नु भएछ मलाई। त्यो कारण पनि लेखिदिया भए हुन्थ्यो, मलाई निकाल्ने कारण हुन्छ क्या, मान्छेले त्यत्तिकै निकाल्न भन्दा त्यो कारण लेखिदियो भने। र अर्को कुरा के छ भने म यतिखेर समस्यामा छु, सबै नेपालीलाई थाहा छ, म बिरामी छु, मेरो उपचार भइरहेछ, म घाइते छु, म कानुनी पाटोमा अदालत धाइरहेको छु, मलाई पिट्ने मान्छे, मलाई मार्ने मान्छेहरू खुलमखुला घुमिरहेका छन्, मुद्दा चलिरहेको छ, म असुरक्षित छु। यस्तो अवस्थामा पनि सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले मेरो साथ छोडेर उहाँहरू पन्छिएर जानुहुन्छ भने यो इतिहासले बिर्सिने छैन। यो दुःखलाग्दो कुरा हो, किनभने कोही पराईको मान्छे बिरामी भयो भने हामीले उपचार गर्ने परम्परा राख्दछौँ। हाम्रो नेपालको समाज त्यस्तो छ। म भ्रष्टाचार, व्यथिति र अन्याय र अत्याचारका विरुद्धमा लडिरहँदाखेरि म 3 पटकसम्म मारिनुपर्ने अवस्था आयो, 3 पटक बाँचे, उपचार गरिरहेको छु, मुद्दा खेपिरहेको छु, मुद्दा चलिरहेको छ, असुरक्षित छु, ठाउँ ठाउँमा मलाई मार्ने भन्ने धम्की आउँछ, ठाउँ ठाउँमा मलाई निषेधित गरिन्छ, तर आफूसँगै भएका अभिभावकहरू पन्छिएर जान्छन् भने यस्तालाई कायर भनिन्छ, यस्तालाई डरपोक भनिन्छ, यस्तालाई राष्ट्रघाती भनिन्छ। यो मैले भन्ने कुरा होइन, बरु नेपालका नागरिकले यसको फैसला गरेका छन्।
तर एउटा कुरा छ नि ज्ञानेन्द्र सर, जुन तपाईँलाई थाहै नदिई अभियानबाट निष्कासन गरियो,
मलाई थाहै छैन त, म त डडेलधुरा आएको छु,
जबकि एउटा मूल खम्बा मूल मान्छेलाई नै यसरी बाहिर निष्कासन गर्दाखेरि के अभियान चल्छ या तपाईँलाई के कारणले निस्कायो होला जस्तो लाग्छ?
त्यो मलाई थाहै छैन है। मलाई त कारण के भने हाम्रो केन्द्रीय कमिटीको मिटिङ बसिराखेको थियो, यसमा दुईवटा मुद्दा मैले उठाएको थिएँ। हामीले के भनेका छौँ भने नेपालका लागि नेपालीको पहिलोको मुद्दामा के भनेका छौँ भने पञ्चायतकालदेखि आजसम्मका राजनीतिज्ञको सम्पत्ति, राजनीतिज्ञ र सरकारी ओहदामा बसेको सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति एकपटक भए पनि छानबिन गर्नुपर्छ भनेर पहिलो मुद्दामा लेखेका छ। अब यो भइसकेपछि हाम्रो अभियानमा पनि पञ्चायतकालका शासकहरू छन्, पञ्चायतकालका पछाडि आएका शासकहरू ज्यादा छन् हाम्रो अभियानमा,
जुन बारम्बार राजावादीको ट्याग पनि लाग्यो
ट्याग लाग्दैछन्, जर्नेल छन्, डिआइजी छन्, एआइजी छन्, पूर्वहरू कर्नेल छन्, सचिव छन्, न्यायाधीश छन्, हैन? अनि त्यसपछि गएर तपाईँको आएर लयरहरू छन्, त्यो व्यापारीहरू छन्। अनि मैले के कुरा उठाएँ भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको र सरकारी ओहदामा बसेको सम्पत्ति छानबिन गर्नलाई पहिला त नेपालका लागि नेपालीभित्र बसेका हाम्रै अभियन्ताको सम्पत्ति छानबिन गर्नु पर्यो नि। हामीले छानबिन गरेर बाहिर ल्याउनु पर्यो, बाहिर ल्याएपछि नेपालका नागरिकले हेर्ने भए, अनि त्यसपछि मात्र हामीले अरूलाई भन्न सक्ने भयो नि। एउटा मुद्दा त्यो। अर्को मुद्दा, म यो नेपालका लागि नेपाली अभियान राजा ल्याउनलाई, राजा फाल्नलाई, प्रचण्डलाई ल्याउनलाई, प्रचण्डलाई फाल्नलाई, केपी ओलीलाई ल्याउनलाई, केपी ओलीलाई मार्नलाई बनाएको अभियान होइन। यो भोकमरीसँगको लडाईँको अभियान हो, यो बेरोजगारीसँगको लडाईँको अभियान हो, यो अन्याय विरुद्धको अभियान हो, यो भ्रष्टाचार विरुद्धको अभियान हो। यो अभियानले कुनै राजनीतिक एजेन्डा, कुनै व्यक्ति बोकेर अगाडि बढ्दैन। जस्तै उहाँले राजा बोकेर जान्छौँ भन्नुभयो भने यो अभियानको मूलधार होइन, यसमा म जान सक्दिनँ, त्यति भनेको थिएँ मैले। दुईटा मुद्दा मात्रै भनेर आएको मैले। एउटा त हाम्रै अभियन्ताको सम्पत्ति छानबिन गर्नु पर्यो, होइन? किन अरूलाई सम्पत्ति छानबिन गरेर भन्दाखेरि त हाम्रो गर्नु पर्यो नि। अनि अर्को एउटा ध्रुव सत्य कुरा के छ भने तपाईँ राम्रो काम गर्नुहोस् न, तपाईँकै बाबुआमाले तपाईँको खुट्टा काट्छन्, पहिला आफ्नो घरसँग लड्नुपर्छ।
भनेपछि अभियानभित्रैबाट खुट्टा काटिया हो।
मैले त त्यही त अब खुट्टाको नकाटे भए विज्ञप्ति हुँदैन थियो नि।
हो।
यो मैले त के भने उनीहरूको सम्पत्ति छानबिन गरौँ पहिला। अरूको तपाईँहरूलाई धेरै मान्छेलाई लाग्न सक्छ कि होइन ज्ञानेन्द्र के गरिरहेछ। म बाहिर जति लडेको छु त्यहाँभन्दा 2-3 भाग बढी म मेरो अभियानभित्र लडिराखेको हुन्छु, किनभने उनीहरूको सम्पत्ति त छानबिन गर्नु पर्यो नि। अरूको सम्पत्ति छानबिन गर्नु भन्नेले आफ्नो सम्पत्ति छानबिन गर्नु पर्यो। अनि अर्को हामी कुनै बात बोकेर जाने अभियान पनि त होइन नि यो। भनेपछि यो कुरामा क्लियर गरेर मैले तपाईँको केन्द्रीय कमिटीमा मिटिङमा मैले छलफल राखेको थिएँ। त्यो राखेर मेरो यसमा असहमति हो, जबसम्म तपाईँहरू आफ्नो सम्पत्ति छानबिन गर्नुहुन्न, जबसम्म तपाईँ यो कुनै व्यक्ति र 72 संस्था बोकेर हिँड्नुहुन्छ, यो अभियानको मूलधार होइन। गोदावरी घोषणापत्र जारी गरेको छ, त्यहाँभन्दा बाहिर तपाईँहरू जान पाउनुहुन्न, किनकि त्यो एउटा घोषणापत्र त तपाईँको 35 जिल्लाका तपाईँको कमिटीले गरेको छ, 32वटा देशबाट आएका प्रतिनिधिहरूले तपाईँको गरेको छ, यो एकजना व्यक्तिको होइन, यसो नगरौँ भनेर म हिँडेको थिएँ। अब आज म डडेलधुरा आएपछि अहिले थाहा पाएँ कि मलाई त अभियानबाट निकालेछन्।
जुन कुरा ज्ञानेन्द्र शाहीले एउटै क्वेसनको जवाब राजावादीको पटक पटक आफ्नो प्रतिक्रिया पटक पटक जवाब दिइरहन्थ्यो र आज त्यही ट्यागले अभियानबाट बाहिर निष्कासन भएको हो।
राजावादी मात्र होइन, सम्पत्ति छानबिनको कुरा छ सबभन्दा ठुलो कुरा। मैले भने त हामी पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको र सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर भनेर हाम्रो मुद्दामा छ।
अब
अब यहाँ सुन्नु, अब हाम्रो अभियानमा पनि त पञ्चायतकालमा शासन गरेका शासकहरू छन्, पञ्चायतकालमा राजनीति गरेका राजनीतिज्ञ पनि छन्, अनि हाम्रोमा पनि तपाईँको त्यो कालो व्यापारीहरू पनि त छन्। उनीहरूको पनि त सम्पत्ति छानबिन गरेर बल्ल पछाडि नागरिकलाई भन्नु पर्यो क्या, हामीले छानबिन गऱ्यौँ, अब नागरिक उठेर छानबिन गर्नुपर्छ भने दुधको दुध पानी म यसरी लडिराखेको थिएँ।
ज्ञानेजी,
यो छानबिन होला, यो प्रोसेसमा जाला भन्दै म बसेको थिएँ, तर उहाँले झट्ट मलाई निकालिदिनु भएछ।
तपाईँलाई देश तथा विदेशबाट थुप्रै साथ सपोर्ट आएको छ र तपाईँलाई धेरैले तपाईँको अभियानलाई रुचाउँदै आएका छन्। तपाईँप्रति विश्वास मान्ने मान्छे जुन ज्ञानेन्द्र शाही हाम्रो ढुकढुकी हो, ज्ञानेन्द्र शाहीले केही गर्छ है भनेर आश देखाएका थिए, उहाँहरूलाई अब के विश्वास दिलाउनुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ?
होइन, तपाईँले एउटा कुरा गर्नुभयो, म रियल्ली कुरा गर्छु, मेरो चित्त दुखेको छ होइन। प्रशासन कार्यालयसँग छलफल के छ त वास्तविकता? सरकारले यही डकुमेन्ट हेरेर भोलि उसले आधार बनाउन सकोस् र हामीले मुद्दा जित्न सकौँ र हामी साँच्चै नेपाल फिर्ता गर्न सकौँ।
जस्तो अहिले सामाजिक सञ्जालहरूमा पनि देखिन्छ ज्ञानेन्द्र शाहीले यो सीमा विवादमा केही पनि बोलेन, केही गरेन भनेर आलोचनाहरू आइरहँदा तपाईँ यहाँ आउनुभयो कि यहाँ आउन ढिला भयो के हो यस्तो?
होइन, म बिरामी हो पहिला, मैले तपाईँको उसमा पनि भनेको थिएँ, म बिरामी छु, म आन्तरिक रूपमा काम गर्दैछु, म आन्तरिक रूपमा काम गरिरहेको छु, म बिरामी छु भनेर मैले घोषणा पनि गरेँ। म बिरामी पनि छु, अहिले पनि बिरामी छु। अनि यो अवस्थामा मैले धेरै हेरेँ, म कुरेर पर्खेर बसेर हेरेको हो, बुझ्नुभयो। म किन कुरेर बसेँ भने कतै त्यो साँच्चैको नेपाली राष्ट्रियताको कुरामा डकुमेन्ट ल्याएर आउँछ कि कोही युवा साथीहरूले, सरकारले त्यो डकुमेन्ट ल्याएर भोलि अन्तर्राष्ट्रिय अदालतमा आफूलाई बलियो बनाउँछ कि भनेर कुरेर बसेको थिएँ म। तर त्यतातिर देखिएन। कहाँ गरी घरमा राखेको खुकुरीको धार के भएर खिया लागिसक्यो, झन्डा लगेर गाड्ने, अनि 1-10 मिनट पछाडि आएर इन्डियन आर्मीले झन्डा निकालेर फालिदिने, अनि कहाँ गएर सिमानामा नाराबाजी गर्ने, त्यो चाहिने नचाहिने कुरा हो। वास्तवमा राष्ट्रियताको लागि त्यो कुरा उठाउनुपर्छ, म मान्छु, तर त्यो कुराले साँच्चै हाम्रो नेपालको सिमाना जोगिँदैन।
भनेपछि यहाँको स्वास्थ्य गतिविधि र स्वास्थ्य अवस्था र अरूको गतिविधि हेर्नलाई अलिक ढिला भयो।
मेरो त्यो भएर ढिला भयो, किन अरूले कसरी डकुमेन्ट ल्याएर आउँछ कि अन्तर्राष्ट्रिय अदालतमा भोलि जान सजिलो हुन्छ नि त। हामी साँच्चै हामी नेपालीको बानी कस्तो भइदियो भने नपुग्ने नहुने कामतिर ज्यादातिर हुने, हुने कामतिर लाग्ने नलाग्ने भयो क्या। त्यो सिमानामा गएर छाती पिटेर जिन्दाबाद मुर्दाबाद गरेर नेपालको सिमाना आउने हो भने, अनि तपाईँको त्योभन्दा त हामी अदालती कानुनी पाटो बलियो गर्नु पर्यो। देशको प्रधानमन्त्रीले किन बोलेनन् तिनलाई बोलाउनु पर्यो, देशको मन्त्री परिषदले किन बोलेनन् तिनलाई बोलाउनु पर्यो। यहाँ त अहिले म आउने होइन नि त वास्तवमा यसरी निरीक्षण गर्नलाई को आउनु पर्थ्यो थाहा छ? परराष्ट्र मन्त्री आउनु पर्थ्यो यतिखेर, देशको प्रधानमन्त्री आउनु पर्थ्यो, उहाँ त आउनु भएन। वा हामीले डकुमेन्ट उठाउन आएको
मैले यसमा एउटा क्वेसन जोड्न चाहेँ। पछिल्लो समयमा लिपुलेक जाने क्रम जारी छ र समस्या परेको बेला मात्रै मान्छेहरू धाउने गर्छन्। योभन्दा अगाडि न त त्यहाँ सरकारको ध्यान गएको थियो, न त भनौँ न अन्य व्यक्तिहरू त्यहाँको निरीक्षणको लागि जानुभएको थियो र गएर पनि कुनै पहल पनि गर्नु भएन। त्यहाँको बासिन्दालाई पनि यस्तो खड्केको छ कि जबकि सरकारले त्यहाँ हेरिदिएको पनि छैन, हुनुपर्ने सेवाहरू अझ पनि छैन भन्ने छ।
हो।
यस विषयमा के भन्नुहुन्छ हजुर?
अहिले मलाई थाहा छैन, म गएको छैन, तपाईँलाई त्यो रिपोर्ट आउँछ, म त्यहीँका बासिन्दासँग कुरा गर्न चाहन्छु र र अर्को कुरो के छ भने सरकारको पहुँच कमी भएको छ। सिमानामा बस्नेलाई राष्ट्रको पीडा के हो र सिमानामा बस्दाको पीडा के हो त्यो थाहा हुन्छ। त्यो पीडा मैले मेरो मुखबाट बोलेर बोल्न सक्दिनँ र मैले बोलेँ भने त्यो न्याय हुँदैन। हामी त्यहीँ गएर त्यसलाई थाहा पाउँछौँ।
पछिल्लो समयमा भर्खरै मात्र आजकै दिन हो,
आज हामी डडेलधुरामा छौँ। अहिले
सामाजिक सञ्जालमा अलिकति देखिएको छ। म गर्छु सुरु।
मैले उठाएका एजेन्डा, हामीले उठाएका एजेन्डा भनेको सुकिल्ला मुकिल्लाका लागि होइन, विदेशमा बसेका 80 लाख युवाहरूका लागि हो। तपाईँलाई थाहा छ, जो आज प्रत्येक दिन रोएर बसेका छन्, जो बाकसमा लास बनेर आएका छन्, उनीहरूको पीडा यहाँ भित्र हुन्छ के? यो पीडालाई कम गर्न सकिन्छ कि भ्रष्टाचार र अन्याय अत्याचारको विरुद्धमा लडेर भनेर म आफ्नो व्यवसाय, जीवन र जिन्दगी जो मेरो पर्सनल लाइफलाई छोडेर यसमा म आफ्नो ज्यानलाई बाजी थापेर हिँडेका मान्छे हो। तर आज यो अभियानबाट मलाई निकाल्दैमा मलाई केही पनि असर पर्दैन। मलाई नेपाली नागरिकले, नेपाली जनताले जुन दिन मलाई मन मुटुबाट निकाल्छन् त्यो दिन मलाई असर पर्छ। र अर्को कुरा के छ भने हामी गरिब भयौँ, विश्वको गरिब मुलुकभित्र पर्छौँ। हामी यति टेन्सन छ अहिले, हामीलाई भोकमरी छ या गरिबी छ, बेरोजगारी छ, स्वास्थ्य शिक्षा फ्रीमा छैन, यसलाई अन्त्य गर्नुपर्छ भनेर म लाग्या हो। म जस्ता हजारौँ युवाहरू लागेका छन् आज मेरो पछाडि। आज तपाईँको लाखौँ युवाहरू विदेशबाट म साथ र समर्थन गरेका छन्। म यसको अन्त्य गरेरै छाड्छु। भ्रष्टाचारी, बेरोजगारी र अन्याय अत्याचार र स्वास्थ्य र शिक्षाको अन्त्य गर्न सकिन्छ यो मुलुकमा भनेर म लागेर यसको अन्त्य गरेरै छाडिन्छ। यहाँ आज सुरेन्द्र भण्डारीले निकाल्दैमा, यहाँ आज बालकृष्ण नेउपानेले निकाल्दैमा म निक्लिने मान्छे होइन। र अर्को कुरा रह्यो, मैले उठाएका दुईवटा मुद्दामा उहाँ क्लियर भएपछि अहिले पनि मलाई उहाँलाई साथ र समर्थन छ मेरो। पहिला आफ्नो सम्पत्ति छानबिन गर्नु पर्यो, बालकृष्ण नेउपानेले पनि आफ्नो सम्पत्ति छानबिन गर्नु पर्यो, सुरेन्द्र भण्डारीले पनि गर्नु पर्यो, रामकृष्ण थापा जसाबले पनि गर्नु पर्यो। पूर्व सचिवहरू छन् त्यहाँ धेरै, राजावाद जो राजाको पालामा शासक गरेका सचिवहरू छन्, उनीहरूको प्रत्येकको सम्पत्ति छानबिन गर्नु पर्यो, अनि मात्र नेपालका नागरिकको सम्पत्ति छानबिन गर्न सकिन्छ। म आज बोले होइन, तपाईँलाई यो नसोच्नु होला, प्रत्येक दिन मिटिङमा मैले कराएर बोलेको छु। एभ्री डे हाम्रो नागरिक आयोग पनि बनाएको छ त्यहाँभित्र, त्यो आयोगको अध्यक्ष हुनुहुन्छ ठाकुर मोहन, त्यो आयोगको सदस्य हुनुहुन्छ ठाकुर मोहन श्रेष्ठ। ठाकुर मोहन श्रेष्ठले भर्खर अहिले मलाई फोन गर्नुभएको थियो, त्यो आयोगले जमानादेखि काम गर्न थालिरहेछ, यहाँ कामै भइरहेको छैन। यही कुरा उठाउँदाखेरि मलाई सङ्गठनबाट निकाल्छन् भने नेपालका नागरिकले त्यसको फैसला गर्नेछन्। र अर्को कुरा, यतिखेर मलाई निकाल्नुपर्ने कारण केही छ? म बिरामी छु, म त उपचार गराइरहेको छु, म मुद्दा खेपिराखेको छु, म असुरक्षित छु। यस्तो बेला पनि तपाईँको मलाई यिनीहरूले निकाल्ने भने पछाडि देशलाई कहिले पनि फाइदा हुँदैन। यस्तो काम
जस्तो यसैमा अलिकति क्वेसन जोड्न चाहेँ मैले, तपाईँहरूको गोदावरी घोषणापत्रमा नेपालका लागि नेपाली अभियन्तामा तर कुनैले कुनैलाई निकाल्ने भन्ने छैन नि, जसले गलत गर्यो त्यो आफै निक्लेर जाने र यिनीहरूले अर्कोलाई दबाब गरेर त्यसरी निकाल्ने नमिल्ने भन्ने छ नि।
छैन। अनि यस्तो गोदावरी घोषणापत्रभन्दा बाहिर त म गएकै छैन नि, उहाँहरू जानुभएको छ, उहाँहरू निक्लिनुहुन्छ। अब सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेलाई म घोषणा गर्छु, नेपालका लागि नेपाली अभियानबाट उहाँहरू निलम्बित हुनुहुन्छ। उहाँले राजा बोकेर जानुभयो, राज संस्था बोकेर जानुभयो। उहाँले एक नम्बर बुदामा पञ्चायतकालदेखि आजसम्मका राजनीतिको सम्पत्ति छानबिन गर्नुपर्छ भन्दाखेरि पहिला आफ्नो सम्पत्ति छानबिन गर्नुपर्ने हो, हाम्रो अवधारणामा लेखेको छ। उहाँले आफ्नो सम्पत्ति छानबिन गर्न मान्नु भएन, त्यो भएर उहाँ आजबाट रिजेक्टेड हुनुहुन्छ नेपालका लागि नेपालीबाट।
अन्तिममा तपाईँ लिपुलेक जाँदै हुनुहुन्छ, तपाईँलाई शुभयात्रा छ र तपाईँको मुभमेन्ट जुन अभियान छ त्यो राम्रोसँग अगाडि बढोस्, सम्पूर्ण जनताले साथ दिनुभएको छ। अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
हामी भ्रष्टाचार, अन्याय, अत्याचार, बेथितिका विरुद्धमा लड्छौँ। भोलि मेरै बाउ पनि त्यसका विरुद्धमा खडा भयो भने मैले मेरा बाउका विरुद्धमा लड्नुपर्छ भने तपाईँ यो नमान्नु। साथै सँगै हिँडेको मान्छे कहिल्यै पनि त्यो मान्छे साथ र सँगै खल्ती टाँसिएर हिँडेको मान्छे त्यो सधैँ साधु हुन्छ भन्ने कुरा कहिले पनि नसोच्नुहोस्, त्यो चोर पनि हुन सक्छ।
हस्, धन्यवाद।
अनि अर्को कुरा तपाईँलाई थाहा छ, मदन भण्डारी हत्याकाण्ड पछाडि उनैका साथीहरू मौलाएर कहाँ पुगे कहाँ पुगे। मदन भण्डारीले सोचेको थियो होला, कल्पनासम्म गरेका थिएनन् होला। गगन थापाले बारम्बार भन्ने एउटा क्वेसन म सोध्छु, बुढा नेताहरूले गर्दाखेरि युवाहरू अगाडि बढ्न पाएनन्। विश्वप्रकाश, गगन थापा लगायत नेकपामा तपाईँको अहिले भर्खरै उदाहरण देख्नु भएको छ, गोकर्ण विष्टले हृदय मन्त्रालय छोड्नु पर्यो माफियाको चङ्गलमा डुबेर। बुझ्नुभयो कि नै? जसरी गोकर्ण विष्ट नेकपा एमाले भित्र नेकपाभित्र लडिरहेका छन्, जसरी गगन थापा नेपाली काङ्ग्रेसभित्र लडिरहेका छन्, त्यस्तै गरी म ज्ञानेन्द्र शाही नेपालका लागि नेपालीभित्र लडिरहेको छु, सत्यको बाटो युवाको साथको लागि। त्यही भएर म आग्रह।